जरो किलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अहिले हाम्रो एसिया महादेशमै पनि यो युद्ध सुरुवात भयो, जसले चाहिँ विश्वयुद्ध निम्त्याउँछ कि भन्ने डर तरासमा एसियाका जनता, सायद यो पहिलोचोटि हुनुपर्छ विश्वयुद्धको डर एसियामा मानिएको। यो इरान इजरायल यो युद्ध यतिमै सिद्धिन्छ कि यो एस्कलेट भएर विश्वयुद्धसम्मै पुग्ला, कसरी हेर्नु भएको छ यसलाई?
हैन, यो चाहिँ यसमा इन्ट्रेस्टिङ कुरा छ कि एकजना अक्टोबर रेभोल्युसनपछि एउटा चिजेभस्की भन्ने मान्छे, एउटा एस्ट्रोनोमर आए। उनले चाहिँ के भनेका छन् भने संसारमा युद्ध क्रान्तिको सूत्रपात होइन, रोग व्याधिको चिज चाहिँ कहिले पनि संसारबाट जाँदैन अरे के, होइन, व्यवस्थापन गर्न सकिएला तर यो जाँदैन। किनभने उनले चाहिँ बडो ब्युटिफुल चिज प्रमाण दिएर 800 वर्षको प्रमाण दिएर भनेको थिए कि सूर्यमा चाहिँ आणविक विस्फोट हुन्छ अरे प्रत्येक 11 वर्षमा, प्रत्येक 80-80 वर्षमा, होइन। अनि त्यो सूर्यबाट चाहिँ हामी बन्या भए हुनाले, हाम्रो पृथ्वी नै बन्या भए हुनाले जुन दिन त्यहाँ झङ्कारित हुन्छ हाम्रो यहाँ पुरै झङ्कार हुन्छ अरे क्या। त्यो हुनाले प्रत्येक 11 11 10 10 वर्षमा युद्धको सूत्रपात, क्रान्तिको सूत्रपात हुन्छ नि, त्यो भइरहेको हुन्छ। तर यसलाई व्यवस्थापन गर्न सक्ने परिस्थिति हुनुपर्छ भन्ने हो। त्यसमा चाहिँ हामी संसारकै सर्वप्राचीन मान्छे जो अविच्छिन्न देश बाँचिरहेको हामी राज्य छौँ नि, हामीसँग त्यो अनुभूत छ के, अनुभव छ के, होइन।
इरान इजरायल युद्धलाई हामीले सामान्य रूपमा लिनु पर्यो होइन?
एकदम सामान्य रूपमा फरक के हो भने उसले हाम्रो विचार मानिदिनु पर्यो। इजरायलले पनि अथवा सारा संसारले चाहिँ नेपालको मौलिक विचारधारा मान्यो भने युद्ध नै छैन। अब कसरी युद्ध छैन भन्ने हो भने आजको चाहे इजरायल र प्यालेस्टाइनको होस्, चाहे इजरायल इरानको होस्, चाहे रुस र उसको होस्, होइन, चाहे अमेरिका र यो चिजहरूको युद्धको कारक तत्त्व के हो भन्ने हो नि मूल त। आज कतिपय युट्युबमा अथवा नेसनल टिभीमा इन्टरभ्यू दिन गइरहने मान्छेले त्यो अन्तर्राष्ट्रिय शक्ति सङ्घर्ष छ नि, हो योलाई मात्रै इङ्गित गरेको देख्छ क्या। त्यो शक्ति सङ्घर्ष त जहिले पनि भइरहेको छ नि, जहिले पनि भइरहेको छ। तर त्यो शक्ति सङ्घर्ष केमा हुन्छ भने जानेर मान्छेलाई नुनचुक लगाएपछि कहाँ दुख्छ, जानेर काट्या हुन्छ नि, जानेर काटिया हुन्छ, त्यहाँनिर नुनचुक लगायो भने दुख्ने हो। अब मेरो यहाँ केही काट्दै नकाटेको ठाउँमा जति नुनचुक लगायो भने किन दुख्छ मलाई, होइन? भनेपछि कारण चाहिँ के हो भन्ने कुरामा मान्छे आजसम्म पुग्न सकेका छैन है। कारण चाहिँ के हो भने पश्चिममा वेस्टफेलियन ट्रिटी पछि उदय भएको, 1648 पछि उदय भएको जो राष्ट्र राज्य सिद्धान्त भन्ने जो राजनीतिक सिद्धान्त यो पृथ्वीमा आयो, सुरुवात भयो 1648 देखि है। त्यही दिनदेखि यहाँका साम्राज्यहरू तोडिएर अब व्यक्ति राजा हुने स्थिति आयो के। त्यस बेला चाहिँ के को आधारमा राज्य बन्ने भन्ने बेलामा त्यहाँ चाहिँ पहिचानको आधारमा राज्य बन्ने सुरुवात भयो। हिजो पनि आजको इरान भन्ने देश त सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि त यो त अटोमन एम्पायर थियो होइन, उतातिर एस्ट्रो हङ्गेरियन एम्पायर थियो, उतातिर फ्रेन्च एम्पायर थियो, उतातिर जर्मन एम्पायर थियो, उनीहरूको बिचमा लडाइँ हुन्थ्यो भने पछि आएर आज कस्तो भयो, आज त जात जात बिचको लडाइँ भयो। यदि जर्मन र फ्रान्सको आज लडाइँ हुन्छ भने त्यो चाहिँ जैनियतको लडाइँ हो क्या, रगतको लडाइँ हो क्या, त्यो भने पहिचानको लडाइँ हो। आज इरान र इजरायल भन्ने देशको जो लडाइँ छ नि त्यो भनौँ, अथवा प्यालेस्टाइन र इजरायल भन्नेको लडाइँ भनौँ, अथवा रुस र के अरे युक्रेनको लडाइँ भनौँ, मूलतः उनीहरूको न्यु कारक तत्त्व भनेको पहिचान हो। जो पहिचानलाई सम्बोधन गर्न राजनीतिले सम्बोधन गर्न नसकेर आज यावत चिजहरू भइरहेछ। शक्ति सङ्घर्ष सेकेन्डरी चिज हो, सेकेन्डरी चिज मिल्न सक्छ, प्राइमेरी चिज मिल्दैन के। किनभने प्राइमेरी चिज जस्ताको तस्तै आइरहेको हुनाले जति पनि लडाइँ देख्ने कारण छ नि त्यसले त्यही ठाउँमा नुनचुक हालिरहेको हुन्छ जो पहिचान हो। पहिचानलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा हाम्रो नेपालको मौलिक राजनीतिक सिद्धान्त राज्य राष्ट्रमा छ, जहाँ चाहिँ नागरिक अधिकार, राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विस्तृत प्रत्याभूति हुनुपर्छ भनेर जो भनियो त्यहाँबाट चाहिँ पहिचान आफ्नो ठाउँमा छ, राजनीतिक विचारबाट हो, मेरो संस्कृतिको अवलम्बन गर्ने राज्यले र म सँगसँगै हो भन्ने जो विचारधारा संसारभरि आउँछ नि त्यो दब्बो हुन्छ। इजरायल र प्यालेस्टाइनको लडाइँ हो त, आजको लडाइँ हो त, त्यो बाइबलमै कोडेड भएको लडाइँ हो। त्यहाँ त सामसोङ भन्ने र डेलिया भन्नेको त्यो लटको कपाल काटिसकेपछि होइन, उसले कसरी कपाल उम्रिसकेपछि सारा फिलिस्तिनीहरूलाई त्यहाँ नरसंहार गरेको भन्ने त्यहाँदेखिको उदाहरण हो यो।
होइन, बाइबलको लडाइँदेखि त्यहाँबाट लडिरहेछन्। क्रुसेडको त सेकेन्डरी लडाइँ हो, आजको लडाइँ थर्ड फोर्थ लडाइँ हो। आजको जो इजरायल प्यालेस्टाइन लड्दैछन् नि त्यो केही नभए पनि फोर्थ फिफ्थ लडाइँ हो। योभन्दा अगाडि त्यत्रो लडाइँ घमासान भइसक्यो भनेपछि आज पनि क्रुसेडीको इजरायल र प्यालेस्टाइन, इजरायल र जो इरानको लडाइँ छ नि, यो क्रुसेडीको लेगेसी भएको लडाइँ हो, यिनीहरूको जैनियतको लडाइँ हो। जुन दिनसम्म यिनीहरूको पहिचानको जो स्थापित भइरहेको छ नि, होइन भने अस्ति हेर्नुहोस्, इजरायल भन्ने देश राज्य बन्दै गर्दा संयुक्त राष्ट्रसङ्घमा दर्ता हुने बेलामा त्यो इरानले दिएको छ सपोर्ट सेकेन्ड पोजिसनमा, किन दियो होला र आज किन लड्नु पर्यो होला? हिजो जसले आफूलाई स्वतन्त्रताको सार्वभौम सत्ता सम्पन्नताको प्रत्याभूति दियो, आज उसँग किन लड्नु पर्यो? किन लड्नु पर्यो भने विचार चाहिँ पहिचानमुखी भयो के, त्यहाँ कारणले लडाइरह्यो। आज नेपालको मात्रै लडाइँ होइन, आज इन्डिया हेर्नुहोस्, संसारभरि देश कतिवटा छन्, सबैले मानेको देश 192 95वटा, कसैले माने कसैले नमाने एउटा 200 भन्दा बढी होइन। यो देशमा मात्रै 315वटा अलग विद्रोही छन्, मलाई यो देश चाहिन्छ, अलग देश चाहिनुपर्छ भनेर लडिरहेका। त्यसलाई तपाईँ आजको कपुतन्त्र भन्नेले, अथवा कपुतन्त्र त यहाँ नेपालका भए होइन, विदेशको वेस्टफेलियन ट्रिटीलेदेखि राष्ट्र राज्यले, दुई राष्ट्र राज्यले, बहुराष्ट्र राज्य सिद्धान्तले सम्बोधन गर्न सक्छ त? कतै पनि सक्दैन। आज थाहा होला नेपाली दाजुभाइहरू चाहिँ, लाउरेहरू चाहिँ होइन, पुरा कहिले सेरालियोनमा, कहिले केन्यामा गएर होइन, कहिले बुर्गुन्डीमा गएर पुरा शान्ति सुरक्षा कायम गरिरहेको। हामीले थाहा पाउनु पऱ्यो नि तिनी के कुन युद्धमा गएर शान्ति सुरक्षा गरिरहेछन् भनेर। अफ्रिकामा त पहिचानको लडाइँ त आगो छ नि, के कारणले गइरहेछन्? एकचोटि त्यो नेपाली आर्मीलाई सोधौँ त, त्यहाँ पहिचानको लडाइँ छ, एक जातदेखि अर्को जात लड्छन्, तिनलाई समाधान गर्नुपर्ने छ। कहिलेसम्म समाधान गरिदिन्छ नेपाली सेनाले? शान्ति त्यो युएनको सेनाले छैन। उसको विचारमा शान्ति भयो भने अनि संसारमा विचार शान्ति आउने हो। आज पश्चिमको वेस्टफेलियन ट्रिटीबाट आएको विचारले गर्दा सल्किएको आगो मिडल इस्टमा छ, वार हुने सम्भावना प्रबल प्रबल
यो मिडल इस्टमा जसरी अहिले यो युद्ध भड्कियो नि होइन, यो भड्काउनमा चाहिँ अमेरिका र नेटोले चाहिँ आगोमा घिउ थप्यो भन्ने आरोप चीन र रसिया लगायतका देशहरूले लगाइरहेको छन्। दुई खेमामा विभाजित भए भन्दा पनि हुन्छ। अमेरिकाले झन् इरानमाथि भयानक होइन, तिनीहरूको न्युक्लियर स्पटहरूमै बमबारी गर्यो।
होइन, यस्तो छ होइन, यो मैले अघि मूलभूत कुरामा हेर्न जाऊँ के, America death to the America हो नि त इरानमा लाग्ने नारा त होइन, अमेरिका इरानमा लाग्ने नारा डेथ टु अमेरिका हो कि अमेरिकाको मृत्यु हुनुपर्छ भन्ने हो क्या, अमेरिकालाई मार्नुपर्छ भन्ने नारा लाग्छ क्या त्यहाँ पहिल्यैदेखि होइन।
त्यो घटनालाई कसरी हेर्ने?
त्यो उसको पहिचानको लडाइँ हो, किनभने उनीहरू क्रिस्चियन जस्तो भयो, यतातिर मुसलमानको भयो, यिनीहरू लडाएको 1092देखि यिनीहरू निरन्तर लडाइँ चलिरहेछ यो होइन। अब यसको जस्तो यही कुरामा पनि शक्ति सङ्घर्षको कुरा पनि हुन्छ कि, तर म शक्ति सङ्घर्षको कुरालाई त्यति महत्त्वता दिँदैन कि, किनभने जति शक्ति सङ्घर्ष गराए पनि अन्ततोगत्वा युद्ध समाधान हुँदैन कि। मैले भने नि यही इजरायललाई इरानले संयुक्त राष्ट्रसङ्घमा सार्वभौम सत्ता सम्पन्न राज्यको रूपमा स्थापित गर्दा उसले भोट गरेको, तर आज लड्न सुरु गरेको नि हो।
समर्थन दियो
भनेपछि त्यो शक्ति सङ्घर्षले मात्रै त मिल्दो रहेनछ नि त, शक्ति सङ्घर्ष मात्रले मिल्दैन कि, विचारले मिल्छ, त्यो दृष्टिकोणले मिल्छ, त्यो सिद्धान्तगत रूपमा मिल्ने हो क्या त्यो है। अर्को कुरा कस्तो हुन्छ भने जहिले पनि शक्ति सङ्घर्षमा उनको जियोपोलिटिकल होइन, जस्तो भूराजनीतिक परिवेश पनि हुन्छ त्यहाँ होइन, त्यो उनीहरूको चिज हो। त्यसलाई चाहिँ जस्तो शान्ति सङ्गठनहरू जस्तो युएन जस्तोले होइन, यस्तोले चाहिँ सम्बोधन गर्न सक्छ, तर मूलभूत चिजमा चाहिँ सम्बोधन गर्न सकेका छैन है। अब यही रेसियो हुने हो भने अब संसार चाहिँ आज दुई भागमा ध्रुवीकरण छ होइन, खासमा हुनुपर्ने तीन भागमा हुनुपर्ने हो, खास तीन भागमा ध्रुवीकरण हुनुपर्ने हो।
के
एउटा चाहिँ क्यापिटलिस्टहरू भए जसलाई पुँजीवादी भनिन्छ, अर्को सोसलिस्ट कम्युनिस्टहरू भए होइन, समाजवादीहरू, अर्को चाहिँ एउटा चाहिँ कस्तो हुनुपर्ने हो भने नि एकदम नेपालको विचारधारा, जरोकिलो विचारधारा के, त्यसलाई जरोकिलो विचारधारा हुन्छ नेपालीबाट, इन्टरनेसनलबाट हेर्ने बेलामा सहृदय अथवा थट पनि भन्न सक्यो है।
समाजवादी
यो प्रोसेसमा हुनुपर्ने हो। जुन दिन यो क्यापिटलिस्ट र यिनीहरू अहिलेसम्म 10 करोड हाराहारी मान्छे मरिसक्यो होला, एकछिन थाहा छैन 5 करोड कटिसकेको थियो, 10 करोड पुग्न लाग्छ भन्ने कुरा छ है अहिलेसम्म। यो समाजवादी भर्सेस पुँजीवादीहरूको सङ्घर्षमा लगभग लगभग 10 करोड मान्छे मर्न लागिसक्यो है। यिनले जुन दिन ओहो यो त समाधान रहेनछ, मान्छे यत्रा मरिसके होइन, आर्थिकको न कायापलट भएको छ न केही भएको छ। समाजवादी भन्नेहरू हेर्ने हो भने चाहिँ त्यहाँ पनि पुरा प्राकृतिक स्रोत साधनको दोहन गर्ने पनि तिनीहरू छन् होइन, तिनकैमा हेर्ने हो भने गरिब लुकाएर पुरा धनी देखिने पनि तिनीहरू छन् होइन। हामीले लिटरेचरमा पढ्थ्यौँ क्या, the big fees भन्ने चाइनाको स्टोरी, कति धनी छ भनेर देखाउनको लागि गरिबहरूलाई पुरा केजमा राखेर थुन्या हुन्थ्यो कि, त्यस्तो पनि छ होइन। फेरि यतातिर पुँजीवादमा हामी धनी हौँ भनिसकेपछि नेपालको जनसङ्ख्या त आधाभन्दा धेरै त गरिब भिखमङ्गाहरूको भएको पनि त्यो चिज छ भने चाहिँ समाधान कहाँबाट हुने भन्ने हो भने क्यापिटलिस्ट भर्सेस के अरे सोसियलिस्ट भएर होइन कि अब चाहिँ त्यो नेपालको मौलिक राजनीतिक सिद्धान्त चाहिँ संसारले यदि मान्यो भने समाधान त्यहाँ छ, होइन भने त भयो नि 10 करोड मान्छे वर्ल्ड वारमा त कति मान्छे मर्या हुन् र।
यो वर्ल्ड वार 3 जसरी परिकल्पना गरेर त्रसित बनाइएको छ नि जनमानसलाई, विश्वभरकालाई, किनभने यो त एटम बम होइन, आणविक युद्धको युद्ध हुनेछ, तेस्रो विश्वयुद्ध, झन्डै झन्डै पृथ्वी सखाप हुने डर पनि तेर्साइएको छ कि यो डर चाहिँ कसरी समाधान हुन्छ?
एकजना ठुलो यो वन संरक्षणको मान्छे हुन्छ नि, मैले नाम बिर्सेँ है, नेचुरलिस्ट भनेर, कन्जर्भेसनिस्ट भनेर, उसलाई सोधेको थियो कि आखिर वन यो जङ्गल कसरी समाधान हुन्छ भन्ने। उसले चाहिँ के भनेको थियो भने आज राति सुतौँ, भोलि बिहान सारा संसारका मान्छेलाई चाहिँ ओहो वनले गर्दा हामीले श्वास फेरिरहेको रहेछौँ भन्ने अनुभूत भयो भने you don't have to protect होइन any tools and any idea भनेर भन्थ्यो कि। भने चाहिँ आज पनि जो युद्ध जो त्रासित छ नि त्यसमा चाहिँ सारा चिज आज राति सुतेर चाहिँ भोलि बिहान अचानक मान्छेको मस्तिष्कमा चाहिँ ओहो एउटा यस्तो मन्त्र भेटियो जो मन्त्र अवलम्बन गर्ने हो भने चाहिँ सारा संसार अब चाहिँ युद्ध हुन्न भन्ने चिज भेट्यो भने चाहिँ संसारमा युद्ध गर्नुको होइन युद्ध हुनुको डर हुँदैन। अन्यथा
त्यो साँडेहरूको लागि भयो, जनमानस जो त्रसित छ नि तिनीहरू अब कसरी त्यो आफ्नो मनलाई शान्त बनाएर कसरी जीवन जीविकोपार्जन सहज गराउने?
होइन त्यो पर्टिकुलरलाई भन्नै मिल्दैन क्या। जस्तो हेर्नुहोस् है, फ्रान्स भन्ने देश, जर्मन भन्ने देश, रसिया भन्ने देश, इजरायल भन्ने देश, इरान भन्ने देश नेपाल जस्तो होइन नि। त्यहाँ त के हो भने शासक जे हो शासित पनि त्यही हो। इजरायल भन्ने बित्तिकै उनीहरू त हिब्रूको होइन, त्यो त यहुदीहरूको सङ्गठन हो त्यो त, चाहे त्यो शासक होस् चाहे त्यो जनता होस् होइन। शासक हार्नु भनेको त शासित हार्नु हो, जनता हार्नु हो। ऊ त युद्धमा आउँछ आउँछ नि, किनभने देश बनाएकै त्यसरी छ नि त। युद्ध देश बनाएकै त्यसरी छ। जर्मन भन्ने आज जो चान्सलर छ त्यसको पहिचान र त्यो राष्ट्रको त्यो राज्यको पहिचान नै एउटै हो। उसले हार्नु भने उसले हार्नु, जनताले हार्नु। त्यसकारण युद्ध त अपरिहार्य त्यो हुन्छ हुन्छ नि। त्यसकारण साँडेहरूको मात्र कुरा होइन, यहाँ बाछाहरू पनि उसैको प्रतिनिधित्व हो। त्यसकारण युद्ध हुन्छ। यसलाई समाधान गर्न चाहिँ के हुने हो भने यो छ नि सहृदयताको सम्बन्ध भन्छ क्या, सहृदयताको सम्बन्ध, समान हृदयको, सारा संसारका मान्छे चाहिँ एउटै मनले बनेको हो भन्ने चिज जुन दिन राति सुतेर बिहान उठ्ने बेला यो चिज अनुभूत भयो नि, युद्ध हराउँछ होइन। अन्यथा नि आज जति पनि टेक्नोलोजीकोमा के जति पनि बम बन्दैछन्, जति पनि रकेट लन्चर बन्दैछन्, जति हवाई आक्रमणका विविध नयाँ नयाँ चिज आइरहेछन् नि, यसलाई उपयोगमा लगाउन सक्यो भने यसले बडो फाइदा संसारलाई गर्छ होइन। होइन भने नागासाकी र हिरोसीमा भएको नरसंहार त हामीले देख्यौँ नि, त्योभन्दा त कैयौँ गुणा आइसक्यो नि। यसलाई केले समर्थन गर्ने? धर्मको विवेक भन्ने हुन्छ नि एउटा। हामीले यहाँ जरकिलोको मेन स्लोगन नै हो क्या, धर्मको विवेक भनेको। धर्म भनेको फेरि हिन्दू इसाई यस्तो होइन, धर्मको विवेक ज्ञान, चेतना होइन, डिसिप्लिन हो। यो विवेकले हेऱ्यो भने आज त्यही एटम बम क्लिन एनर्जीमा पनि आउन सक्छ नि, तर गएर पड्काइदियो त्यहाँ। यो धर्मको विवेक जो सारा संसारसँग जुन दिनसम्म हुन्न, हामीसँग मात्रै भइरहेको छ, त्यो दिनसम्म युद्ध चिजेबस्कीले भने जस्तो निरन्तर चिज चलिराख्ने चिज हो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।